नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा हो। आज शनिबारको दिन हो, तर पनि तपाईलाई शनिबार पनि फिल्म क्षेत्रमा के कस्ता गतिविधि भए ती सबै कुरा सुनाउनको लागि म विजय आवाज उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्नुहोला र हाम्रो Facebook page hit Nepal HD, hit Nepal premium र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। त्यस्तै गरी युट्युब च्यानल हिट नेपाल र आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आज तपाईसँग गर्नुपर्ने थुप्रै कुराहरू मसँग छन्, खबरहरू धेरै छन्, फिल्म इन्डस्ट्री तातिरहेको छ। तर एउटा रोचक किस्सा के छ भने यो वर्ष रिलिज भएका सिनेमा, अझ भनौँ 4 महिना बितिसक्दा जति सिनेमा बक्स अफिसमा सफल भएका छन् ती सिनेमाहरूमा नायिका हावी छन्। तपाईँले हेर्नुभयो भने परालको आगोले आफ्नो लगानी सुरक्षित गर्यो, जसमा मुख्य नायिका थिइन् सुहाना थापा। त्यसपछि गएर तपाईँले अर्को चलचित्र लाली बजार पाउनुभयो। अब लाली बजारमा त स्वस्तिमा खड्का सर्वत्र थिइन्, उनी मात्र हावी थिइन्। र अहिले चलिरहेको गौँथली, जसको शीर्षक क्यारेक्टरमा सिमरन खड्काले काम गरेकी छन्। र यो 4 महिनाको अन्तरमा नायकहरू धेरै हदसम्म असफल देखिए, तर नायिकाहरू बक्स अफिस पिटिरहेका छन्। र यसो तपाईँले शुभसाइत भएका सिनेमाहरूलाई यसो हेर्नुभयो, घोषणा भएका सिनेमाहरू हेर्नुभयो भने पनि थुप्रै फिल्ममा नयाँ अनुहार छन्, नयाँ नायिका छन्। मलाई के लागिरहेको छ भने यो वर्ष नायिकाहरूले कर्लप्पै खानेवाला छन्। यो वर्ष नायिका केन्द्रित बक्स अफिस हुनेछ, नायिका केन्द्रित फिल्म बन्नेछन् र यो वर्ष नायिकाहरू बक्स अफिसदेखि हरेक कुरामा हावी हुनेछन्। नेपाली सिनेमाको लागि यो निकै सुखद कुरा पनि हो। रिलिज हुन लागेका थुप्रै सिनेमा तपाईँले हेर्नुहोस् त, मास्टरीमा प्रियङ्का कार्की हावी छन्। त्यस्तै गरी तपाईँले चलचित्र पार्वती हेर्नुभयो भने त्यसमा निता ढुङ्गाना हावी छन्। अब झिङ्गेदाउ दुईमा त केकी अधिकारी र आँचल शर्मा हावी छन्। बाहेक योद्धामा सुहाना थापा हावी छन्। सिनेमाको लाइनअप हेर्नुहोस् त, अधिकांश नायिका केन्द्रित सिनेमाहरू छन् र बन्न लागेका सिनेमाहरूमा पनि अधिकांश नयाँ अनुहार छन्। यसले के बताउँछ भन्दा यो वर्ष नेपाली सिनेमालाई नायिकाहरूले लिड गर्नेछन्। र अब हामी नायिका राखेर फिल्म चल्दैन, नायिकाको अनुहारले सिनेमामा कसले लगानी गर्छ भन्ने जुन खालको भ्रम छ त्यो भ्रमबाट टाढा हुनुपर्छ र हामीले भन्नुपर्छ नायक नायिका उस्तै हुन्, सिनेमा राम्रो बन्नु पर्यो, काम गर्ने 101 कलाकार नेपाली फिल्म इन्डस्ट्रीमा छन्, मात्र हाम्रो सोच फराकिलो हुनु पर्यो। नायक भन्ने बित्तिकै 50-60 लाख दिन तयार हुने अनि त्यही फिल्म नायिका केन्द्रित हुने बित्तिकै 10 लाख दिनको लागि नाक खुम्चाउने, अनुहार खुम्चाउने हाम्रो बानी छ, त्यसलाई तोडौँ। राम्रो कथामा लेडिज ओरिएन्टेड सिनेमा बनाउनुहोस् त, चलेका छन्, बलेका छन्। सम्पूर्ण नायिकाहरूप्रति मेरो सलाम छ। तपाईँहरूले सिनेमा इन्डस्ट्रीलाई लिड गर्नुपर्छ, म यति भन्छु। यो भनाइ सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। तर त्योभन्दा पहिला तपाईँको स्वास्थ्यमा निकै ख्याल गर्ने मिठो बाइट्सको ब्रेकतर्फ जाउँ। छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स? दर्शकवृन्द, सायद बढी मालिका प्रधानमन्त्री बालेन शाहले प्रमोट गरे। अब बालेन शाह धेरै बोल्दैनन्, काम गर्नुपर्छ भन्छन्। सायद त्यही रोग सरेको हुनुपर्छ नायक अनमोल केसीलाई पनि। हिजो आयोजना भएको चलचित्र ए मेरो हजुर 5 को शुभसाइत समारोहमा अनमोल केसीको मुखबाट बोली निस्कन बहुत गाह्रो भयो। यस्तो लाग्थ्यो अनमोल केसी मौन व्रतमा छन्, उनी बोल्दैनन्, उनलाई क्यामेरा अगाडि नबोल्नु भनेर कसम खाएको अवस्था छ। अनमोल केसीको त मौन व्रत रहेछ। मैले अनमोललाई तपाईँको मौन व्रत हो कि के हो भनेर सोद्धा उनले यस्तै यस्तै खालको जवाब दिएका छन्। यहाँ सुन्नुहोस् त। आज अनमोलको नबोल्ने कसम हो क्या? ल हेर्नुहोस्, अनमोल केसीलाई अचम्म के भयो भन्दा उनी आए, मन्दिरमा पूजा गरे, फोटो पनि खिचाए, बोली निस्किएन। त्यसपछि गएर मिडियाको अगाडि त बोल्ला नि त भनेको झरना थापाले कर्लप्पै त्यो माहौल आफूतिर तानिन् र अनमोललाई भगाइदिन्। अनमोल केसी झरना थापाले क्यामेरा कैद गर्ने बित्तिकै लुसुक्कै हिँडेछन्। अनमोल बोल्छन्, अनमोलका दुई शब्द सुनौला भनेर बसेका पत्रकारहरू हिस्सा भए। आखिर अनमोल केसीले अहिले मौन व्रत बस्नुपर्ने कारण के छ? उनलाई त मिडिया चाहिने बेला छ। बाटुलो जुन यही वर्ष आउँदैछ, जेरी the last क्लाइमको सुटिङ यही वर्ष हुँदैछ, सूर्य गुरुङसँगको नयाँ फिल्मको छायाङ्कन यही वर्ष हुँदैछ, ए मेरो हजुर 5 को पनि प्रचार गर्नुपर्ने होला। तर अनमोल केसी मौन व्रतमा छन्, प्रधानमन्त्री जस्तै।
प्रधानमन्त्रीसँग उनको सङ्गत लामो समयदेखिको, सायद त्यही सिकेछन् कि के हो। अब हामी यति भन्छौँ, नबोल्नुहोस्, केही छैन, तर काम चाहिँ गर्नुहोला, गजब काम गर्नुहोला, तपाईँको कामले नै सबै कुरा देखाओस्। अनमोललाई यति भन्न चाहन्छु, अनमोलको मौन व्रत छ, हेरौँ यो मौन व्रत साउन सकिएपछि तोडिन्छ कि, प्रतीक्षा हामीलाई छ। दर्शकवृन्द, नायक पल शाह कसैका लागि भगवान रहेछन्। कसका लागि भन्दा मोडल गायिका नारायणी खत्रीको लागि। चलचित्र एनिमाया जहाँ पल शाहसँगै अञ्जना पुन मगरको अभिनय छ, त्यसपछि नारायणी खत्रीले पनि यही सिनेमाबाट डेब्यू गर्दैछिन्। अब नारायणी खत्रीले पल शाहलाई एउटा म्युजिक भिडियोको लागि आफैले अफर गरेकी थिइन्, त्यसपछि ब्याक टु ब्याक पल शाहसँग उनको काम भइरहेको छ। अब सिनेमामा पनि पलले नारायणीलाई डेब्यू गराएका छन्। पललाई भन्छन् नारायणी, र मैले सोधेँ तपाईँको लागि पल शाह के हुन् त? एकैछिन यहाँ सुन्नुहोस्।
मेरो लागि त भगवान्, मेरो लाइफको करियरको टर्निङ पोइन्टमा यस्तो अवस्थामा मलाई साथ दिनुभएको हो। त्यो हिसाबले चाहिँ मेरो लाइफको सबैभन्दा करियरकोमा सबैभन्दा बेस्ट एउटा मेन पोइन्ट खम्बा एउटा मेरो भगवान् नै हो मेरो पल।
कसरी जोडिनु भयो तपाईँ पलजीको करियरमा, लाइफमा?
मैले 1.5 वर्ष अगाडि आफ्नै च्यानलमा मैले करिमै गीत गरेको थिएँ। त्यति बेला मैले दाइलाई एउटा आफ्नो काममा जोडेर काम गर्ने अवसर पाएको थिएँ। त्यसपछिबाट कन्टिन्यू काम भइरहेको छ दाइसँग। फर्स्ट टाइम चाहिँ मैले आफै नै दाइलाई जस मेरो काममा मेरो मम्मीको सपना पनि थियो दाइसँग काम होस् भन्ने हेर्ने सपना भएको हिसाबले चाहिँ अनि मैले दाइलाई जस प्रस्ताव राखेको थिएँ, दादाले सहजै स्वीकार दिनुभयो कि ल ठिक छ, ल काम गर्नुपर्छ, राम्रो गरौँ भनेर सहजै स्वीकार्नुभयो। त्यसपछि चाहिँ झन् धेरै सपोर्ट गर्नुहुन्छ, माया आशीर्वाद त छँदैछ। अनि त्यसपछिबाट चाहिँ राम्रो भइरहेछ अहिले।
ल हेर्नुहोस्, पल शाह उनका लागि भगवान हुन् जसले उनको करियरलाई नै फेरिदिएका छन्, बदलिदिएका छन्। यो पनि आफैमा सुखद कुरा हो। कसैको करियरलाई बदल्नमा, कसैको करियरलाई परिवर्तन गर्नमा कसैको भूमिका भयङ्कर ठुलो हुन्छ भने उसले त्यसलाई विभिन्न कोणबाट हेर्न सक्छ। पल शाहले धेरै नायिकाहरूसँग, अझ भनौँ नयाँ अनुहारसँग काम गरिरहेका छन् र यो काम गर्ने क्रममा यो वर्ष उनले अञ्जना पुन मगर, नारायणी खत्रीलाई पनि सिनेमा इन्डस्ट्रीमा ल्याएका छन् आफ्नै ब्यानरबाट। प्रतीक्षा गरौँ, नारायणीको गीत गाउने सपना पुरा भयो, मोडलिङ गर्ने सपना पुरा भयो, अब फिल्ममा खेल्ने सपना पनि पलले पुरा गरेका छन्। अब उनको फिल्ममा स्टार बन्ने सपना पनि पुरा होस्, हामी चाहिँ यति भन्न चाहन्छौँ। दर्शकवृन्द, नायक प्रदीप खड्काले आखिर यो सिनेमा यस्तो कसरी बनाए? प्रदीप खड्काले गरेको लगानी देखेर म यति बेला छक्क परेको छु। साँच्चीकै प्रदीप खड्का नयाँ नयाँ कुरा सोच्छन्, उनको नयाँ नयाँ कुरा सोच्ने जुन बानी छ त्यसको चाहिँ म फ्यान हुँ फेरि। र प्रदीप खड्काले यति बेला एउटा सिनेमा बनाएका छन् दर्शक, निर्माण चौधरीसँग मिलेर एउटा सिनेमा बनाएका छन् र त्यो सिनेमाको टिजर आयो र त्यो सिनेमाको टिजर हेरेपछि यति बेला म छक्क परेको छु, मलाई गजब लाग्यो। तपाईँलाई जानकारी गरौँ, सुपरस्टार प्रदीप खड्का र निर्माणा चौधरीको समेत लगानी रहेको टनेल 26 सिनेमा अक्टोबरमा विश्वभर रिलिजमा आउँदैछ र यो सिनेमाको टिजर आएको छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो जुन सिनेमा रहेको छ यसमा भारतीय फिल्म मेकर प्रशान्त कुमार गुप्ता र भुटानका चर्चित अभिनेता सङ्गम छेल्ट्रिमको सहकार्यमा यो सिनेमा निर्माण भएको हो। नेपाल, भारत र भुटानका मेकर्सको सहकार्यमा निर्माण भएको यो फिल्मले तीन देशका कलाकार तथा प्राविधिकलाई एउटै सिनेम्याटिक यात्रामा जोडेको छ। फिल्ममा नेपाली अभिनेता अनुविक्रम साई, आना शर्मा, सङ्गम सेल्ट्रिमका लगायत कलाकारको अभिनय छ। तर प्रदीप खड्का भने यो फिल्ममा अभिनयका हिसाबले देखिएका छैनन् दर्शकवृन्द, उनको निर्माण मात्र हो। करिब 6 महिना अघि छायाङ्कन सकिएको फिल्मको अहिले थाइल्यान्डमा पोस्ट प्रोडक्सनको काम भइरहेको छ। नेपाली, भुटान र भारतीय भाषामा प्रदर्शन हुने यस फिल्मलाई नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय तथा क्षेत्रीय बजारसँग जोड्ने महत्त्वाकांक्षी प्रयासका रूपमा हेरिएको छ। निर्माण पक्षका अनुसार टनेल 26 को टिजर सार्वजनिक भएको छ र यो सिनेमाको टिजरले निकै नै गजबको स्वाद दिन्छ। यो सिनेमालाई जुम्बी थ्रिलरको स्वादमा प्रस्तुत गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, निर्माणका हिसाबले टनेल 26 प्रदीप खड्काको चौथो फिल्म हो। यसअघि उनले स्केप, ठुलो मान्छे र एक्लो जस्ता फिल्ममा लगानी गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो जुन सिनेमा छ यो सिनेमाको लागि भारतको एक प्रतिष्ठित ओटिटी प्लेटफर्म मार्फत पनि दर्शकमाझ लैजाने तयारी गरिएको छ। तीन देशको सहकार्यमा निर्माण भएकाले नेपालसँगै भारत र भुटानका दर्शकमाझ फिल्मलाई पुर्याउने गरी प्रचार प्रसारको काम अघि बढाइएको जानकारी हामीलाई प्राप्त भएको छ। फिल्मका निर्माता प्रदीप खड्काले यस प्रोजेक्टलाई लिएर आफू निकै गम्भीर भएको बताएका छन्। उनले भनेका छन्, हामीले सोच्दा नै केही अलिकति वर्ल्ड वाइड किसिमले सोचौँ भनेर यो महत्त्वाकांक्षी प्रोजेक्टको डिजाइन गरेका थियौँ। आशा छ हामी दर्शकको बदलिँदो चेतना र चाहना अनुसार केही न केही नयाँ टेस्ट दिने तयारीमा छौँ।
अरू जानकारी यसको निर्माण पक्षले पछि गराउनेछ, तर प्रदीप खड्कालाई धेरै धेरै शुभकामना छ, उनको टिमलाई शुभकामना छ। गजबको टिजर छ टनेल 26 को, तपाईँले गएर हेर्नुहोला। मलाई त गजब लागेको छ दर्शकबिन। दर्शकबिन, काठमाडौँको एकानेती होटलमा आज इन्फा अवार्ड हुँदैछ। इन्फा फिल्म अवार्डको तेस्रो संस्करण आज भव्य रूपमा सम्पन्न हुँदैछ। हामीले यो रिपोर्ट प्रस्तुत गर्दै गर्दाखेरि यसको तयारी भइरहेको छ। सायद बेलुका 4 बजेबाट अवार्ड सुरु हुनेछ र तपाईँले यो अवार्डका सम्पूर्ण अपडेट भोलि हामी तपाईँलाई गराउनेछौँ। आज म तपाईँलाई के भन्न चाहन्छु भन्दा इन्फा अवार्ड यस्तो एउटा अवार्ड बन्दैछ। पछिल्लो समयमा थुप्रै अवार्डमा, विशेष गरी नेपालमा आयोजना हुने अवार्ड छन्, त्यहाँ कलाकारहरू पुग्दैनन्, फोन गरी गरी बोलाउनुपर्छ। अवार्डप्रति दर्शकहरूको भरोसा, फिल्मीकर्मीको भरोसा उडिरहेको छ। तर इन्फा अवार्ड यस्तो एउटा अवार्ड बनेको छ जसको दुई संस्करण बेलायतमा भयो र यो तेस्रो संस्करण नेपालमा हुँदैछ। यो अवार्डप्रति आम फिल्मीकर्मीको चासो छ, उनीहरूको विश्वास छ, आयोजकप्रति विश्वास छ। इन्फा इभेन्ट्स युके र इन्फा इभेन्ट्स नेपालको संयुक्त आयोजनामा यो अवार्ड आयोजना हुन लागेको हो, जहाँ नेपाली सिनेमाका थुप्रै स्टार कलाकारले आफ्नो प्रस्तुति दिनेछन्। त्यसपछि गएर थुप्रै स्टार कलाकारदेखि लिएर नेपाली सिनेमाका दिग्गज कलाकार, नयाँ अनुहारहरू यहाँ पुग्नेछन्। 400-500 व्यक्तिहरूको उपस्थितिमा यो भव्य अवार्ड हुँदैछ दर्शकवृन्द। र यो अवार्ड साँच्चीकै नेपाली सिनेमाको अवार्डलाई पुनर्जीवित गर्ने एउटा अवार्ड पनि हो। इन्फा इभेन्ट्स युकेको टिम नेपाल आइसकेको छ केही समय अगाडि। इन्फा इभेन्ट्स नेपालको टिमले भव्य तयारी गरिरहेको छ। यो तयारीको लागि धेरै धेरै शुभकामना छ र यो अवार्डको सम्पूर्ण जानकारी म तपाईँलाई भोलि हिट नेपालमा गराउनेछु। तपाईँले हिट नेपालको एचडी, हिट नेपाल प्रिमियमलाई अपडेट गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हामी तपाईँलाई आज पनि सम्पूर्ण जानकारी गराउनेछौँ र यो अवार्डको भव्यताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, गायक एम बराल उपचार गरेर फर्किएका छन् घर। तपाईँलाई म जानकारी गराउँछु, एम बराल जसलाई 2 महिना अगाडि रोग लागेको थियो, उनी बिरामी भएका थिए। त्यसपछि उनी टिचिङ अस्पतालमा उपचार गराइरहेका थिए र उनी एम बरालले सामाजिक सञ्जालमा आज अपडेट गरेका छन् र आफू स्वास्थ्य लाभ गर्दै घर फर्किएको र सम्पूर्ण शुभेच्छुकहरूलाई उनले धन्यवाद पनि दिएका छन्। दर्शकवृन्द, उनले आफ्नो स्वास्थ्य सामान्य रहेको र आत्तिनुपर्ने रोग नलागेको पनि बताएका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, विशेष गरी मल्टिपल माइलोमाको समस्याले 32 दिन अघि उनी अस्पताल भर्ना भएका थिए। स्वास्थ्यमा सुधार भएपछि चिकित्सकले उनलाई शुक्रबार बेलुकी डिस्चार्ज दिएका हुन्। दर्शकवृन्द, केही समय अघि उनको ढाड सड्किएको र चिकित्सकलाई जाँच गराउँदा नसा च्यापिएको पाइएपछि उपचारका लागि अस्पताल भर्ना हुनुपरेको गायक एम बरालले बताएका छन्। मेरो स्वास्थ्यलाई लिएर धेरै शुभचिन्तकले चिन्ता जनाउनु भयो। यो साथ र यो प्रेमका लागि आभार छु। अस्पतालमै पटक पटक मलाई हौसला दिन आउने सबै साथीभाइ, आफन्त र शुभचिन्तकहरूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। तर आफ्नो रोगबारे सामाजिक सञ्जाल र केही मिडियामा अफवाह फैलिएकोमा उनले गुनासो गरेका छन्। मेरो स्वास्थ्यका बारेमा कतिपय भ्रामक र अपुष्ट समाचार र पोस्ट आएका थिए। यसमा विश्वास नगर्न मेरा फ्यान र शुभचिन्तकहरूलाई आग्रह गर्दछु। मलाई मल्टिपल माइलोमा भएको हो, यो आत्तिनुपर्ने समस्या होइन। डाक्टरहरूले फलोअपको लागि बोलाउनु भएको छ। अहिलेलाई स्वास्थ्यमा निकै सुधार भएपछि डिस्चार्ज दिनुभएको छ। मेरो स्वास्थ्य सामान्य छ, आत्तिनुपर्ने अवस्था छैन भनेर उनले लेखेका छन्। हामी एम बराललाई धेरै नै केयर गर्न र चाँडो निको हुन शुभकामना व्यक्त गर्न चाहन्छौँ। उनी घर फर्किएका छन्। धेरै फ्यानहरूको लागि यो सुखद खबर हो। दर्शकवृन्द, अब अन्तिममा एउटा खबर, यो खबर रहेको छ एकजना निर्देशकको। तपाईँलाई म आज जानकारी गराउँदैछु। नेपाली चलचित्र रङ्गीका लेखक सुमन गजमेरले चलचित्र निर्देशनमा डेब्यू गर्ने भएका छन्। गजमेरले आफ्नो पहिलो निर्देशकीय फिल्म हाम्रो सानो घर निर्देशनको काम अगाडि बढाएका छन्। हाम्रो सानो घरको कथा, पटकथा तथा संवाद उनकै रहेको छ। निर्माण पक्षका अनुसार चलचित्रले समकालीन पुस्ता अर्थात् जेनेरेसन जेड जेडको जीवन, प्रेम, सपना, सम्बन्ध र सामाजिक यथार्थलाई कथामा केन्द्रमा राख्नेछ। प्रेम कथामा आधारित हुने फिल्मले मनोरञ्जनसँगै नेपाली समाजमा विद्यमान जातीय तथा वर्गीय विभेद, बदलिँदो सामाजिक सोच र नयाँ पुस्ताका आकाङ्क्षालाई समेत उठान गर्ने निर्देशक गजमेरले बताएका छन्। गजमेरका अनुसार हाम्रो सानो घर मार्फत नेपाली दर्शकलाई फरक स्वादको प्रेम कथा प्रस्तुत गर्ने प्रयास गरिनेछ। यो केवल प्रेम कथा मात्र होइन, नयाँ पुस्ताले समाज र सम्बन्धलाई कसरी हेर्छ भन्ने प्रश्न पनि फिल्मले उठाउनेछ, उनले भनेका छन्। फिल्म रे अफ आर्ट प्रणालीको ब्यानरमा निर्माण हुनेछ। निर्माण पक्षका अनुसार यसले रे अफ आर्टले फिल्म परिवार निर्माण गरिसकेको छ, जुन हाल पोस्ट प्रोडक्सनको अन्तिम चरणमा छ। दर्शकवृन्द, तपाईँलाई म यसको बारेमा जानकारी गराएँ। लेखनमा समेत सक्रिय गजमेरले रङ्गी, एक्का तीन, च्याप्टर 1, शेर्पा, भित्ते पात्रो लगायतका फिल्ममा काम गरिसकेका छन्। दर्शकवृन्द, हामी सुमन गजमेरलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र हाम्रो सानो घर विशेष बनोस्, धेरै धेरै बधाई छ।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिनुहोला। भोलि फेरि म नयाँ विषयवस्तु नयाँ जानकारीको साथमा तपाईँ माझ उपस्थित हुनेछु। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। Hit Nepal HD, hit Nepal premium र हिट नेपाललाई फलो गर्न चाहिँ नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।